श्रमबाटै बनाइराख्नु भएको छ। एक अर्कासित सहयोग मागेर श्रम गरेर जनतालाई अरूलाई श्रमदान गरौँ, श्रम गरौँ भनेर बोलाएर सबैलाई निमन्त्रण गरेर अरू एक अर्काबाट भनौँ सहयोग मागेर, आर्थिक सहयोग मागेर, स्पोन्सर गरेर दुनियाँ संसार देश विदेशबाट स्पोन्सर गरेर अस्ति पनि यो ढलाईको काममा यो जति पनि यो कामहरू संरचना बनिरहेछ त्यसलाई बाहिरको साथ सहयोग, बाहिरको श्रम, बाहिरको स्पोन्सरबाट, बाहिरको जति पनि विदेशमा हाम्रो मान्छेहरू हुनुहुन्छ, मनका धनीहरू हुन्छ, उहाँको श्रमबाट भइरहेको कुरा छ। यो चाहिँ सरकारको बजेटबाट बनाउनु पर्ने कुरो हो। तर उहाँले चाहिँ अब यो चाहिँ यस्तो एउटा इतिहास, यो त अब करोडौँ अरबौँ वर्ष जान्छ यो इतिहास त, यो इतिहास यस्तो इतिहास बनाउनु भएको छ। उहाँलाई चाहिँ म एकदम सलाम र सल्युट गर्न चाहन्छु।
धन्यवाद, कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो र फेरि फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। गोर्खा चौतारी लगायत धरानका ढुङ्गे पार्क र धरानका श्रम पिता हर्क साम्पाङको योजना र खानेपानीका सम्बन्धित विषयलाई लिएर फेरि पनि हामी तपाईँहरूसँग भेट हुने नै छौँ। आजलाई तपाईँ हामी छुट्छौँ। हस्त दाजु, नमस्ते।
हस्, धन्यवाद।
उहाँहरूको कार्यक्रमसँग जोड्दाखेरि अरू साथीहरू पनि हुनुहुन्छ। यसै गरी विभिन्न कार्यक्रममा जोडेका कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ शङ्ख छ भने यहाँ ढुङ्गा बोक्दै गरेको हर्क साम्पाङको तस्बिरलाई हामी निहालेर हेर्न सक्छौँ। यतापट्टि हामी विभिन्न अरू समुदायका व्यक्तिहरूको पनि शालिगहरू देख्न सक्छौँ। यसै गरी यहाँ हामी नेपालकै चिर परिचित किरण चेम्जोङको तस्बिर गोलकिपर देख्न सक्छौँ भने आदरणीय दर्शकबिनहरू राईहरूको वाबुक भनेर यसलाई चिन्न सकिन्छन् भने विभिन्न पाटोहरू यहाँ देख्न सकिन्छ। यसै गरी यहाँ हाम्रो अर्को ग्रिनेटको लोगो छ भने यहाँ सुदन किराँतीको पनि फोटोहरू देख्न सकिन्छ दर्शकबिनहरू। यसै गरी हाम्रो यहाँ इतिहास कालखण्डका देखिन्छन् भने यहाँ लिम्बू समुदायको यहाँ देख्न सकिन्छ दर्शकबिनहरू। यसरी चाहिँ हाम्रो पुर्खाहरूलाई मासिएका दिनहरू हामी सम्झनासम्म गर्न सक्छौँ। आज हामीले यहाँ अरू पनि देख्न सक्छौँ। यहाँ पनि यहाँ फेरि यहाँ हाम्रो अरू समुदायको फेरि यहाँ पनि देख्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, समयले सबैलाई कोल्टे नफेरेको पनि हुनसक्छ र समयसँग जुटिएका कुराहरूमा समयसँग बोल अबोलका कुराहरू पनि हामी देख्न सक्छौँ दर्शकबिनहरू। विभिन्न कार्यकाल विभिन्न प्रसिद्ध रहेका धेरै कुराहरू अरू पनि रहेका हुँदाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 का वार्ड अध्यक्ष धनबहादुर राईज्यूले यस्तो मिहिनेत गरेर यो 4को पनि नम्बरै हाल्नुभएको छ भने यता पनि अर्को समुदायको पनि राखेको देख्न सकिन्छ। अरू पनि हामी विभिन्न कालखण्डका कुराहरू गर्छौँ र यसै गरी अरू पनि समस्याले घेरेका कुराहरू थुप्रै छन् र त्यो कुराहरूसँग हामी फेरि पनि समय र समृद्धिसँग लडिराख्दाखेरि यता हामी अरू पनि हेर्न सक्छौँ। र अर्को यता शिला राष्ट्रिय गान यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यसै गरी हाम्रो नेपाल टिमका महिला नारी खेलाडी कृति राई लगायतका टोली यहाँ 3जना देख्न सक्नुहुन्छ भने यहाँ नेपालको राष्ट्रिय गान र नेपालको नक्सा नै बनाएर यहाँ हामी देख्न सक्छौँ। यहाँ बुद्ध मार्गदर्शन बुद्धको शालिग र यसै गरी यता यहाँ कवि लगायत महावीर पुनलाई देख्न सक्नुहुन्छ। यो चाहिँ नेटवर्कको किङ, वाइफाईको किङ। यसै गरी यहाँ अर्को हाम्रो सम्राट देख्न सक्नुहुन्छ भने यता पनि विभिन्न यता यो ढुङ्गाहरू, यसलाई चाहिँ यो हाम्रो कुलमान घिसिङ उज्यालो नेपाल बत्ती बाल्ने हुनुहुन्छ भने यता अर्को शालिगहरू यसरी देख्न सकिन्छ दर्शकबिनहरू। यता विभिन्न आकारले सजिएका शालिगहरू देख्न सकिन्छ भने यता फेरि अर्को यहाँ सन्दुक रोहित नेपालको आँखा र सन्दुक रोहितसँगका पनि यहाँहरू देख्न सकिन्छ। यसै गरी विभिन्न यहाँ समुदायका यसरी चाहिँ देशलाई बचाउने, अर्थतन्त्र जोगाउने धेरै कुराहरू समावेश भएका कुराहरू पनि हामी देख्न सक्छौँ दर्शकबिनहरू। यसै गरी यता फेरि अर्को पनि हामी यतापट्टि पनि यहाँ बनाउँदै गरेको हामी देख्न सक्छौँ। यसलाई चाहिँ पुरा नभएको यसरी बनाउनु रेडी गर्दै गरेका कुराहरूले चाहिँ यता साम्बा पनि यहीँ रहेछ, मैले नाम छुटाएँ, सरी। अरू कुनै छुटेका साथीहरूलाई म सरी पनि भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, विभिन्न कालखण्डसँग जोडिएर विभिन्न ले चाहिँ हामीलाई बाँधेका छन्। यी बाँध्ने शब्दहरू पनि हामीसँग निस्केका होस् र विभिन्न समुदायले हेर्नै पर्ने र धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्र परेका यो ढुङ्गे पार्क भनेर चाहिँ यसलाई नाम दिनुभएको छ वडाध्यक्षज्यूले। अहिले घामको पावर फोर्ससँग हामी लडिरहेका छौँ। यसको पहिलेका यो शिलान्यास बोर्ड हेर्न सक्नुहुन्छ, धरान वडा नम्बर 4 भनेर नै यसलाई चाहिँ समावेश गरेको देखिन्छ। खोलाको एकदमै नजिक भएको हुनाले यसलाई चाहिँ अब हामीले तटबन्धन पनि लाउनु पर्ने चाहिँ सम्बन्धित निकायहरूलाई म आग्रह पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, वडा नम्बर 4 का धनबहादुर राईज्यूले जुन गरेका जुन व्याख्यात्मक कामहरू छ यसलाई चाहिँ सराहनीय हो भनेर चाहिँ हामीले सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यो ढुङ्गे पार्कभित्र अलिकति सानो ठाउँलाई, यो सानो ठाउँको यसलाई चाहिँ सम्बन्धित गरेर हामी गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ बनाएका दृश्यहरू सबैलाई म जानकारी पनि गराउन चाहन्छु। दर्शकवृन्दहरू, के छ मरेर लान त केही पनि छैन, बाँचिन्जल हुने कुराहरू चाहिँ यसलाई समावेश गरेर तपाईँ हामी सामु र संसारलाई चिनाउने एउटा देशको सपुत पनि भनेर म भन्छु। उहाँ एउटा वडाध्यक्ष मात्र नभएर एउटा देशकै सपुतको गहना भएर विश्वलाई चिनाउनु सफल भएका हर्क साम्पाङज्यूसँगका जुन एउटा मुठभेडले अहिले राम्रो मुभमेन्टहरू क्रिएट भएको हामी सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यो सबै समृद्धिले समृद्ध होस् र संसारबाट हेरिराख्नुहुने सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूको सहयोगी मन र सहयोगी हातहरूको हामीलाई खाँचो छ र यसै गरी हामीले विकास गर्नुको निमित्त सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु। हस् त धन्यवाद, म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामी धनबल राईज्यू धरानतिरदेखि यहाँ हाम्रो वडा नम्बर 4मा धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो ढुङ्गे पार्कमा उहाँहरूलाई हामीले जमघट भएका छौँ। आदरणीय दर्शकवृन्दहरू, समय र समृद्धिसँग लडिरहेका सम्पूर्ण धरानका स्वतन्त्र युनिटका तर्फबाट पनि र वडा नम्बर 4 को तर्फबाट हामी विविध जानकारीहरू पाए अनुसार र खोज्ने कामहरू जारी छ। यसमा हाम्रो यो 4 नम्बरको लोगोसहित हामी धनबल राईज्यूलाई कार्यक्रममा स्वागत गर्छौँ। दाइ, स्वागत छ कार्यक्रममा कान्छा राई च्यानलमा।
धन्यवाद भान्जा भतिज, तपाईँको कान्छा राई च्यानल प्लस तपाईँ मिडियामा पनि।
यसो गर्दै तपाईँहरू 4 नम्बरमा धरानतिरदेखि 4 नम्बरको ढुङ्गे पार्कमा तपाईँहरू अहिले उपस्थित रहनु रहेछ। यसै गरी ढुङ्गे पार्कमा तपाईँहरूले पहिले पनि भिजिट गरिसक्नु भएको छ र जस्तो 4 नम्बर धरान उपमहानगरपालिकाको विकासको तपाईँहरूको नजरमा यो वार्ड अध्यक्षले विकास नगरेकै हो कि विकास गरे हो भनिदिनुहोस् न, मिल्छ भने।
धन्यवाद। यो 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राईले विकास नगरेको भएदेखि यो संरचना कसरी बन्थ्यो होला? तपाईँले देखिराख्नु भएको छ, तपाईँको च्यानल, तपाईँको मिडियाले तपाईँले देखाइराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ। यो 4 नम्बरमा विकास नगरेको भए यो संरचनाहरू कसरी आयो होला, कताबाट भयो होला, कसरी भयो होला? र 4 नम्बरको चाहिँ अध्यक्ष धनबहादुर राई चाहिँ उहाँ चाहिँ अब जनताको प्रतिनिधि, जनताको चाहिँ विकास गर्ने मान्छे, देशको विकास गर्ने मान्छे र उहाँ चाहिँ गाउँ र टोलको र यो सबै हाम्रो शिक्षा शिक्षितको जनताको विकास गर्ने मान्छे हो। उहाँ चाहिँ धेरै राम्रो मान्छे, उहाँ त विकसित, उहाँ त एकदम मेहनती मान्छे हो भनेर हाम्रो गोर्खा चौतारी तिनटै सर्भिस इन्डियन लाउरे plus Singapore police plus British आर्मीको लाउरेहरू रिटायर पेन्सनहरूले एउटा गोर्खा चौतारीको निर्माण गरेको छ संस्कृत पार्कभित्र। त्यसमा पनि त्यहाँ उहाँ पनि आइरहनुहुन्छ। उहाँ चाहिँ दिनैपछि हाम्रो श्रम गर्नुको लागि हामी सघाइराख्नुहुन्छ। उहाँ हर्क साम्पाङ अभियानको हाम्रो धरान उपनगर महापालिकाको नगर प्रमुखको श्रमदानमा म कहिले छुटाउनुहुन्न। उहाँ चाहिँ एकदम श्रम गर्ने मान्छे र शिक्षा र शिक्षित गर्ने मान्छे, उहाँ विकास गर्ने मान्छे, जनताको काम गर्ने मान्छे, जनताको विकास गर्ने मान्छे, देशको विकास गर्ने मान्छे, देशलाई गाउँ र टोललाई विकास गर्ने मान्छेलाई हो। उहाँ चाहिँ म ठान्छु उहाँ आइरहनु भएको छ त उहाँ चाहिँ मेरो नजरमा चाहिँ उहाँ जस्तो मान्छे हर्क साम्पाङको चाहिँ सेकेन्ड हर्क साम्पाङ भन्न चाहन्छु म चाहिँ।
तर धरान उपमहानगरपालिकामा जति पनि भएका पार्टीका शीर्ष नेतादेखि पार्टीका साथीहरूले त अफवाह यस्तो फैलाएको छ कि वडा नम्बर 4 को वार्ड अध्यक्ष धनबहादुर राईले कामै गरेको छैन, भन्ने खालका जुन हावा कुराहरू सुनिन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ त?
त्यो अफवाह, त्यो चाहिँ विकास विरोधीले मात्र त्यसो भन्छ। त्यो पार्टीको, त्यो पार्टीले आफ्नो काम नभएर, आफूले भ्रष्टाचार गर्न नपाएर, आफूले आफ्नो भनाइ जस्तो काम गर्न नपाएर त्यो काम गर्ने मान्छेलाई खुट्टा तानेको मात्रै हो। त्यो जनताको विकासको लागि काम गर्ने मान्छेलाई त्यो चाहिँ विकास विरोधी भन्न चाहन्छु म। त्यो भन्ने मान्छे चाहिँ त्यो बहुत गलत कुरो छ, यो होइन। यो म त यहाँबाट प्रमाणित गर्न चाहन्छु। यस्तो काम गर्ने मान्छे, यस्तो परिश्रम गर्ने मान्छेलाई यसरी चाहिँ उहाँले यसरी भन्नु मिल्दैन र उहाँलाई चाहिँ उहाँ वडा अध्यक्ष प्लस हामी हर्क साम्पाङ मेयरलाई चाहिँ हामी जनताले साथ सहयोग दिन्छौँ। र हामी जति पनि हामी लाउरेहरू छौँ, धरानको के अरे सहर लाउरेको सहर हो र हामी जति पनि लाउरेहरू छौँ, पेन्सनरहरू छौँ, भोपुहरू छौँ, संयुक्त जनताहरू छ। अहिले जनताले धेरै कुरा बुझिसकेको छ र उहाँलाई चाहिँ हामी चाहिँ साथ सहयोग गर्छौँ। र अहिले जुन दिन चाहिँ अब जनताले कुरा बुझ्छ, जुन दिन चाहिँ जनताले भनेको चाहिँ थाहा हुन्छ कसले के गर्छ, मैले त्यो जनताले कुरा बुझेको दिन चाहिँ देशको विकास हुन्छ भन्ने म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
यहाँ तपाईँले मसँग कुराकानी गरिराख्दाखेरि यत्रो ढुङ्गे पार्कमा एक पैसा राज्यको कोषदेखि नलगाइकन दुनियाँ साथीभाइहरूसँग हार गुहार गरेर वडा नम्बर 4 का धनबहादुर राईज्यूले यत्रो राम्रो ढुङ्गे पार्क बनाइराख्दाखेरि राज्यले उसलाई सहयोग गर्नु त कता कता, पार्टीले उसलाई सहयोग गर्नु त साह्रै दूरको कुरो, तर उहाँलाई त कारवाहीसम्म गरेको चाहिँ हामीले देख्नुमा आयो। अब के वडा नम्बर 4 ले पनि वडा अध्यक्ष स्वतन्त्र नै खोज्या हो, तपाईँहरूलाई कस्तो लाग्छ?
यो जनताभन्दा ठुलो पार्टी होइन। जनताले जो जो चाहन्छ, जो रोज्छ, जो जो सोध्छ, जनताले जो चाहन्छ त्यो हुन्छ। अब जनताको काम जसले राम्रो काम गर्छ, जसले शिक्षा शिक्षित र जसले वेलफेयर ल्याउँछ, जसले चाहिँ विकास गर्छ त्यसको लागि हो। र यो वडा नम्बर 4 मा चाहिँ स्वतन्त्रमै जान्छ भन्ने कुरा जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामी मान्ने हो। स्वतन्त्र मात्रै होइन, त्यो पार्टी त के हो र, पार्टी अब काङ्ग्रेस, एमाले, माओवादी पार्टी अहिलेसम्म चाहिँ के चाहिँ कहाँ छ, के चाहिँ जनतालाई चाहिँ भन्नु के चाहिँ दिएको छ, के चाहिँ विकास र ऊ चाहिँ गरेको छ र त्यो जो राम्रो काम गर्छ, जो जनताको काम गर्छ, जो विकास गर्छ, जसले गाउँ र टोलमा सबैलाई एकरूप समेटेर एकीकृत गरेर जसले जनतालाई सही सत्य काम गरेर विकास दिन्छ त्यसलाई चाहिँ हामी मान्छे भन्नु साथ सहयोग दिन्छौँ। र उहाँ पनि अब चाहे जेसुकै पार्टी होस्, चाहे स्वतन्त्र होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, जसले राम्रो काम गर्छ त्यो मान्छेलाई चाहिँ हामी मान्छे भन्छौँ, त्यो मान्छेलाई चाहिँ हामी चुन्छौँ। त्यो मान्छे चाहिँ हाम्रो लागि जनताको विकासको लागि, जनताको लागि चाहिँ त्यो मान्छे चाहिँ हुन्छ।
हजुर, मैले तपाईँसँग यो चर्को घाममा इन्टरभ्यू लिइराख्दाखेरि तपाईँसँग मैले दुई कुरा सेयर गर्नु पाउँदाखेरि वडा नम्बर 4 कै कुरालाई गरिराख्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 को जुन एउटा 4 को अक्षरभित्र हामी अटाउनु सफल भएका छौँ, यो सबै वडा अध्यक्षज्यूले गर्नुभएको। र अन्तिममा तपाईँलाई यत्रो मेरोसम्म लागेको, अन्तिममा मैले तपाईँलाई केही कुरो पनि सोध्नु खोजेँ भन्नुहुन्छ भने अहिलेसम्म पार्टीले काम नगरेको कामहरू उहाँहरूले गरेर देखाउनु भएको छ। यो पक्कै पनि तपाईँहरूको मनमा र नागरिकको मनमा विशाल छाएको हुनुपर्छ। तपाईँको मनमा के छ एकपल्ट सर्र भनिदिनुहोस् न।
अब यो चाहिँ अब कुनै पनि अब यो चाहिँ सरकारी बजेटले गर्नुपर्ने काम हो। सरकारले चाहिँ भनौँ यो पार्क बनाउने काम जनताको लागि, जनताको चाहिँ घुम्नको लागि, जनताको ज्ञानको लागि, जनताको बुद्धि दिमागको लागि, जनताले चाहिँ वेलफेयर पाउनुको लागि सरकारी बजेट।